हेलो, नमस्ते एभ्रिवान। अहिले यो एकदमै इम्पोर्टेन्ट र अर्जेन्ट मेसेज हो। प्लिज सकेसम्म धेरैजनालाई पुर्याइदिनु हुन म सबैजना अनुरोध गर्छु, होइन। अहिले हाम्रो नेपालमा अहिले तपाईँको यो एकदम हेभी रेनफल भएर तपाईँको धेरैजना हाम्रो चाहिँ स्ट्रान्डेडहरू मान्छेहरू चाहिँ तपाईँको धेरैजना चाहिँ रोकिएको छन्, बाटोमा अड्केको छन्, होइन। यसमा कति एम्बुलेन्सहरू छ होला, यसमा कतिजना अब अड्केको होला, त्यहाँ खाना छैन होला, त्यहाँ धेरै कुराहरू छैन होला, होइन। कतिजनालाई तपाईँको रेस्क्यु गरेर दुई तिनवटा ठाउँमा पनि ल्याउनु भएको छ। म हजुर सम्पूर्ण नागरिकलाई चाहिँ मलाई हजुरहरूको सहयोग चाहिएको छ, होइन। त्यही भएर अहिले चाहिँ तपाईँको अवस्था के छ भन्दा, सिन्स हाम्रो सरकार तपाईँको अब जनताको सरकार भएर कतिवटा तपाईँको वडा नगरपालिकामा तपाईँको मेयरहरूले अलिक कोअपरेसन नगरेको हामीले भेटायौँ, होइन। धेरै ठाउँमा तपाईँको जुन चाहिँ ठाउँमा चाहिँ हाम्रो निषेध, अब त्यो धेरै बाटोहरू रोकेको छ नि त, किनभने पहिरोहरू गएको र अनि त्यहाँ धेरैजना मान्छेहरू चाहिँ अड्केको छन्। त्यसमा एम्बुलेन्सेसहरू छ होला, कतिजना क्रिटिकल कन्डिसनमा पनि होला, होइन। त्यही अनुसारमा चाहिँ हामी बिहानदेखि नै यो रेस्क्यु र यसको मिसनको लागि भनेर चाहिँ हामी एनडिडिआरएमए गृह मन्त्रालयको अन्तर्गतमा भएको कार्यालयमा हामी आज रातभरि नै काम गर्छौँ र हामी नेपालको पनि सबै 92 च्याप्टर चाहिँ अन गरेर तपाईँको सबै भलन्टियर्सहरूलाई डिप्लोय गरिसक्यौँ फिल्डमा, होइन। तर हजुरहरूको चाहिँ के सहयोग चाहियो भन्दाखेरि चाहिँ यो भिडियोहरू त्यो जो जो मान्छेहरू तपाईँको बाटोमा अड्किनु भएको छ, प्लिज तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने हाम्रो एउटा नम्बर दिन्छौँ हामीले। नम्बर के पो हाम्रो यो एनडिडिआरएमको नम्बर कति हो? 1149मा तपाईँ प्लिज कल गरिदिनु होला। तपाईँहरू त्यहाँ स्ट्रान्डेड हुनुहुन्छ, कुनै बाटोमा तपाईँको अड्किराख्नु भएको छ भने त्यसको हामीलाई चाहिँ एम्बुलेन्सहरू त्यहाँ कति छ अनि कुन ठाउँमा छ यो चाहिँ चाहियो, अनि हामीलाई त्यसको जिपिएस कोअर्डिनेट्सहरू चाहियो। अहिलेसम्म तपाईँहरूले जति पनि देख्नु भएको छ हेलिकप्टरहरू धेरै जस्तो मन्त्रीहरू घुम्न सुम्न यताउतिहरू युज भएको छ। तर अहिले हामीले के गृहमन्त्रीसँग मिलेर हामीले के काम एउटा गरिरहेको छौँ भन्दाखेरि यो हेलिकप्टर्सहरू चाहिँ अब चाहिँ रेस्क्युको लागि, के भन्छ, रेस्क्युको लागि युज हुन्छ। र हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ तपाईँको के हुन्छ भन्दा यो एम्बुलेन्समा अड्केको मान्छेहरूलाई सही सलामत हस्पिटल पुर्याउने र साथै त्यसको नजिकको एरियाहरू तपाईँको कुनै ल्यान्डहरू छ, खाली ल्यान्डहरू छ भने प्लिज त्यसको जिपिएस कोअर्डिनेट्स पनि पठाइदिनु होला, जहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्नु सक्छ है। अनि यो ठाउँहरूमा तपाईँको धेरै जस्तो देख्यौँ हामीले चाहिँ मुगलिन पोखरामा तपाईँको 725वटा तपाईँको गाडी अड्किरहेको छ, होइन। उहाँहरूसँग यो भिडियो पुग्यो भने प्लिज त्यहाँ कुनै एम्बुलेन्सहरू अड्केछ भने, कसैलाई एकदमै गाह्रो परिरहेछ भने हामीलाई यो अघि भनेको नम्बरमा प्लिज कल गरिदिनु होला, होइन। त्यो विपदको हुन्छ, हामीहरू पनि यहीँ छौँ, होइन। मुगलिन टु काठमाडौँ तपाईँको 965 नम्बरको तपाईँको गाडीहरू त्यहाँ अड्केको छ, होइन। अनि यो सबै हुँदै गर्दाखेरि जहाँ जहाँ अड्किनु भएको छ तपाईँको त्यहाँको नगरपालिकाहरूलाई नोटिस पठाइसकेको छ। त्यहाँ तपाईँहरूलाई खानाको व्यवस्थाहरू, तपाईँको त्यहाँ गाह्रो भयो भने केही समस्याहरू, अनि यो सबै नोटिस पठाइसकेको छ। तर उहाँहरूको अलिक कोअपरेसन हामीलाई राम्रोसित आएको छैन भन्ने हामीले बुझ्यौँ है। त्यही भएर हजुरहरूको सबैजनाको साथ सहयोग चाहिरहेछ हामीलाई। अर्को कुरा भनेको तपाईँको बल्खुबाट रेस्क्यु भएर चाहिँ तपाईँको चाहिँ भिएस निकेतनमा लगभग 100 जना जति हुनुहुन्छ। त्यहाँ तपाईँहरूले कसैले खाना पुऱ्याउनु सक्नुहुन्छ, प्लिज तपाईँहरूले पुऱ्याइदिनु होला। यो 3 दिनको लागि चाहिँ हामीलाई एकदम गाह्रो हुने बेला छ। अनि जनविकास माविमा तपाईँको 280 जना हुनुहुन्छ। तपाईँहरूसँग कसैसँग खानाहरू केही छ भने प्लिज त्यहाँ तपाईँहरू सहयोग गरिदिनु हुन म हजुर सबैजनालाई अनुरोध गरेँ, विनम्र अनुरोध गरेँ, होइन। साथै तपाईँको यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको 3 दिनको लागि चाहिँ हामीले एकदमै एकदमै यसलाई चाहिँ सिरियसली लिने भएको छौँ, किनभने धेरै जोखिम एरियाहरू छ। कुनै कुनै इन्फर्मेसन्सहरूसँग छ जहाँ चाहिँ खोला एकदम बढेको छ, कहाँ रेस्क्यु चाहिन्छ भने त्यो अगाडि नै हामीलाई इन्फर्म गरिदिनु होला त्यहाँ, ताकि हामीले त्यहाँको एरिया मान्छेहरूलाई, त्यहाँको भएको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नु सकौँ है। यसमा तपाईँको हेलिकप्टरहरू, प्राइभेट हेलिकप्टर्सहरू पनि सबैजना स्ट्यान्ड बाईमा हुनुहुन्छ। हामीले उहाँहरूसँगै कोअर्डिनेसन गरिसक्यौँ। नेपाल आर्मीहरू पनि उहाँहरू सबैजना स्ट्यान्ड बाईमा हुनुहुन्छ, होइन। अनि साथै तपाईँको त्यहाँ जहाँ जहाँ एम्बुलेन्सहरू छ, जहाँ जहाँ बर्थिङ सेन्टर, जहाँ चाहिँ एम्बुलेन्समा तपाईँको कसै प्रेग्नेन्ट भएर तपाईँको आउनु भएको होला, त्यहाँको तपाईँको माथिल्लो त्यो वडाको तपाईँको बर्थिङ सेन्टरहरूलाई हामीले इन्फर्म गरिसक्यौँ। इनकेस इन्फर्म भएको छैन, अर्जेन्ट रेस्क्यु चाहियो भने प्लिज त्यो नम्बरमा कन्ट्याक्ट गरिदिनु होला, होइन। अनि विमानस्थल बाढी पहिरोको तत्काल हेलिकप्टर उद्धार गर्ने हजुर। अनि यो हेलिकप्टरहरू सबै त्यहाँ उद्धार हुनलाई सबै रेडी भइसक्यो। विपद व्यवस्थापन राजमार्गमा रोकिएको सवारी साधन, सडकको मौसम अवस्था अनुसार हजुर। अनि त्यसपछि हामीले चाहिँ अर्को एउटा के प्लान गरेका छौँ भन्दाखेरि जहाँ जहाँ अड्केको छ त्यहाँ तपाईँको खानाहरू त हुँदैन, गाह्रो पर्छ त्यहाँ मान्छेहरूलाई, होइन। त्यही भएर चाहिँ तपाईँको त्यहाँको वडाको माथि वडालाई चाहिँ तपाईँको वडा र नगरपालिकालाई चाहिँ एउटा विपद व्यवस्थापन फन्ड गएको हुन्छ। त्यो फन्डको अन्तर्गत चाहिँ तपाईँको त्यो भएको मुनिको मान्छेहरूलाई चाहिँ उहाँहरूलाई रेस्क्यु गरिदिएर कुनै सेफ ठाउँमा लगिदिनु होला, नत्र भए तपाईँको खानाहरू उहाँहरूलाई प्रोभाइड गरिदिनु होला। जनता तपाईँहरूको पनि हो, होइन।
पार्टीभन्दा अलि माथि बसेर सोच्नु पर्यो हामी सबैजनाले, होइन? भलै तपाईँ कुनै पार्टीमा होला, होइन, तर मान्छे त मान्छे त बन्न सिक्नुपर्छ नि हामीले पनि, होइन? त्यही भएर हामी बिहानदेखि यसमै लागिरहेको छौँ। हामीले यहाँ सिचुएसन रुममै हाम्रो हुन्छ, हाम्रो एउटा टिम बल्खु पनि गइसकेको छ। अनि हजुरहरूसँग कसैसँग तपाईँको बोटहरू छ, होइन, ठुल्ठुलो रेस्क्यु बोट्सहरू छ र तपाईँहरू नेपाल सरकारसँग अरू हामीहरूसँग तपाईँको समन्वय गरेर नेपाली जनताहरूलाई राहत दिन चाहनुहुन्छ, रेस्क्यु गर्न चाहनुहुन्छ, प्लिज do contact अस। कुनै ठाउँमा एक्सिडेन्ट भयो भने पनि त्यो पनि तपाईँको हेलिकप्टरद्वारा उद्धार हुन्छ अब चाहिँ, है। यो हाम्रो सरकार हो, त्यही भएर हामीले म्याक्सिमम रिसोर्सेस युज गरेर चाहिँ हाम्रो आफ्नो जनताहरूलाई चाहिँ हामी रेस्क्यु गर्ने चाहिँ हाम्रो प्लानिङ छ। यसमा हाम्रो गृह मन्त्रालयदेखि सबैजना हामी समन्वय गरेर अहिले हामी सिचुएसन रुममै छौँ र सबै कुरा हामीहरू आजको रातिको तपाईँको लाइभ हुन्छ, के के भइरहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीलाई चाहिँ। प्लिज यो भिडियो सकेसम्म धेरैजना माझमा पुर्याइदिनु होला। धेरै जस्तो चाहिँ तपाईँको कोलाई भन्दाखेरि यो बाटोमा अड्केको मान्छेहरूलाई चाहिँ पुर्याइदिनु होला, किनभने उहाँहरूको धेरै बिजोग हुनेवाला छ। त्यो बिजोग हुनुभन्दा अगाडि नै हामी त्यहाँ पुग्नु जरुरत छ है। त्यही भएर thank you so much. Please यो भिडियो चाहिँ सेयर गरिदिनु होला है।